नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँको साथमा छु म सारिका चोङबाङ र आज चाहिँ म आइपुगेको छु धापासी, जहाँ चाहिँ विक्रम सुनार र मुना लामाको रुम रहेको छ। यहाँ चाहिँ उहाँहरू रुम रेन्टमा बस्नुहुन्छ मन्थली 8000 तिरेर। सो उहाँ विक्रम सुनार र मुना लामा भन्ने बित्तिकै तपाईँहरूले चिनिसक्नुभयो होला उहाँहरू को हुनुहुन्छ भनेर। उहाँहरू चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुभएको छ। अहिले उहाँहरूको जोडी चाहिँ विशेष गरी उहाँहरूको माया देखेर चाहिँ सबै दर्शकहरूले एकदमै धेरै माया सपोर्ट गरिदिनु भएको छ। जुन मुनाजीले चाहिँ विक्रमजीलाई चाहिँ निस्वार्थ माया गर्नुभएको छ, यो स्वार्थी दुनियाँमा चाहिँ उहाँले निस्वार्थ माया गर्नुभएको छ। न धन हेर्नुभएको छ, न मन हेर्नुभएको छ, न जात हेर्नुभएको छ, न धर्म हेर्नुभएको छ। उहाँले निस्वार्थ माया जुन विक्रमजीलाई गर्नुभएको छ, यो देखेर चाहिँ तपाईँले एकदमै धेरै माया गर्नुभएको छ। र आज चाहिँ हामी उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ र उहाँलाई कस्तो खालको कस्तो हेल्प चाहिँ तपाईँहरूबाट चाहिन्छ, हामीले कस्तो हेल्प चाहिँ गर्न सक्छौँ भनेर उहाँसँग केही कुराकानी गर्न आएको छौँ। स्वागत छ तपाईँहरू तिनैजनालाई।
Thank you so much.
Thank you so much.
यता चाहिँ बहिनी है।
हजुर बहिनी,
ओके, मैले चाहिँ पहिले विक्रमजीलाई सोध्न चाहेँ, विक्रमजी तपाईँको शारीरिक अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले एकदम आरामै छु। हल्का चिसोले दुखाइ मात्रै भएको छ।
हजुर,
दुखाइ चाहिँ दबाई खाँदा नि हटेको छैन, जस दुखाइ भुलेर हाँसेकै छु।
यो दुखाइ भुलेर चाहिँ हाँस्नु चाहिँ कसरी सम्भव भयो तपाईँको लागि चाहिँ?
साथमा ऊर्जा छ नि त हाँसो देखेको।
ओके, भनेपछि साथमा वाइफ भएपछि चाहिँ यतिकै तपाईँले आफ्नो दुःख भुलेर चाहिँ हाँस्न सक्नुहुन्छ।
हजुर एकदम सक्छु नि।
ओके, वाइफ यता मैले मनुजीलाई पनि सोध्न चाहेँ होइन, अब यसरी दुःख भुलाएर हाँस्नु हुँदो रहेछ तपाईँ साथमा हुँदाखेरि, तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ नि उहाँसँग हुँदाखेरि?
म त एकदमै खुसी छु।
यता बहिनी चाहिँ होइन, मैले बहिनीलाई पनि सोध्न चाहिहालेँ, बहिनी पनि दाजु भाउजूसँगै हुनुहुन्छ होइन। बहिनीलाई यो दाजु भाउजूको यस्तो जोडी देख्दाखेरि, यति मिलेको देख्दाखेरि, यो माया देख्दाखेरि कस्तो लाग्छ?
धेरै रमाइलो राम्रो लाग्छ। मलाई पनि पहिला अरू अरू भाउजू हुनुहुन्थ्यो, दाजु भाउजूहरू, माइला बाउको छोराछोरी। अनि त्यस्तो हुँदाखेरि मेरो भाउजू नि कहिले हुने होला, कहिले आउने होला जस्तो लाग्थ्यो क्या। अहिले त झन् धेरै रमाइलो लाग्छ भाउजू आएदेखि त।
ओके, तपाईँले चाहिँ कहिले सोच्नु भएको थियो यो एक्सिडेन्ट भए पछाडि चाहिँ होइन, यस्तो शारीरिक अवस्था यस्तो भइसके पछाडि चाहिँ अनि दाजुले पनि भाउजू पाउनुहुन्छ, त्यो पनि उहाँ जस्तो यस्तो राम्री क्युट ब्युटिफुल होइन, यस्तो केयरिङ भाउजू पाउनुहुन्छ भनेर सोच्नु भएको थियो?
नै सोचेको थिइनँ।
जब आउनुभयो नि त्यतिखेर चाहिँ तपाईँको रियाक्सन चाहिँ कस्तो थियो?
मलाई भाउजू पाएपछि एकदम रमाइलो लाग्यो। अनि भाउजू आएपछि दाइलाई नि हेर्नुभयो, दाइको हेरचाह पनि गर्नुभयो। अनि भाउजू नि, भाउजू भन्नाले चाहिँ दिदीबहिनी जस्तै हो, हामी मिलेर बस्छौँ सबैजना।
ओके, भाउजू तपाईँ चाहिँ होइन, तपाईँलाई चाहिँ यो परिवारसँग यसरी घुलमिल भएर बस्दाखेरि कस्तो लागिरहेछ? हामी बहिनीहरूसँग यसरी आमाहरूसँग यसरी बस्दाखेरि चाहिँ?
एकदम रमाइलो लागिरहेछ। जुन मेरो जन्म दिने आमाहरूलाई नै भुलेको जस्तो छ कि यहाँनिर।
ओके, भुलि नै सक्नु भइसक्यो।
हजुर।
ओके, मैले चाहिँ होइन तपाईँको अब शारीरिक अवस्थाको बारेमा चाहिँ केही बेरमा कुरा गर्ने नै छु होइन। अहिले चाहिँ मलाई तपाईँहरूको यो जोडी चाहिँ एकदम क्युट लाग्यो है। सो पहिले तपाईँहरूको लभ स्टोरीतिर नै जाउँ होइन। यो लभ स्टोरी चाहिँ तपाईँहरूको कसरी सुरुवात भएको थियो, कहाँबाट सुरुवात भएको थियो र कसले सुरु गर्नुभएको थियो त्यो पनि भनिदिनुहोस् न।
तिमी भन्छौ कि म भन्नु?
तपाईँ भन्नु।
विगत 5 महिना भयो हाम्रो यस्तो भेट भएको त, भेट भएको बिहे भएको गरेर 5 महिना भयो। सुरु म फेसबुक यत्तिकै सुतेर बेडमा सुतेर फेसबुक खेलाउँदै थिएँ। अनि उसले रिक्वेस्ट पठाइन्। रिक्वेस्ट पठाएपछि मैले पनि बोल्छु के भन्छ, केटी मान्छे रहेछ बोल्छु भनेर एक्सेप्ट गरेँ। अनि बोल्दा के हुँदैन भनेर एक्सेप्ट गर्ने बित्तिकै उसले हाई भने, अनि मैले हेलो भने। अनि उसले के छ के गर्दै हो, जुन मेरो अवस्था चाहिँ उसले मेरो प्रोफाइलमा चाहिँ म मेरो अवस्था लुकाएन, मेरो प्रोफाइलमा व्हिलचेयरै बसेको राखेको थियो फोटो। अनि के छ भन्थ्यो उसले, म त मर्न लाग्छु, के गर्दैछ, अब मर्ने बाटो मात्रै छ भन्थेँ। उसलाई चाहिँ त्यो भनेको अलिक मन पर्दैन छ। अनि तपाईँसँग म कुरा गर्छु, हजुरको नम्बर दिनुहोस् भनेर भनिन् उनले। अनि मैले नम्बर दिएँ। नम्बर दिएपछि अनि नम्बर दिएकै एकैछिनमा फोन आयो। फोन आएपछि धेरै कुरा गऱ्यो। यस्तै नात्यो, जे हुनु आफ्नो भाग्यमा जे लेखेको छ त्यो पाउनुपर्छ, नात्यो भन्दा मलाई छुट्टै एकदम हौसला दिने मान्छे। पहिला त धेरै सन्चेस्केर बोल्दाखेरि यस्तो हौसला दिँदैन थियो, अहिले चाहिँ एकदम धेरै हौसला दिइन्। अनि हौसला दिँदा दिँदै अनि हामी धेरै कुरा गऱ्यौँ। सुरु सुरुमा म चाहिँ धेरै कुरा गर्न चाहन्न थिएँ, किनकि पछि ऊ पनि मायामा फस्ने डुब्ने, म पनि मायामा डुब्ने गर्दाखेरि अलि दुइटैलाई फेरि पछि एक हुन नसक्ने सम्भावना पनि छ। म यस्तो अवस्थामा छु। अनि डर लाग्थ्यो कतै धेरै माया बसेर उसले छोड्ने अनि मैले छोड्ने, मैले भुल्ने कति गाह्रो हुन्छ जस्तो लाग्थ्यो। त्यही भएर धेरै बोल्दिनँ थिएँ। अनि उसले चाहिँ फ्री हुने बित्तिकै फोन गरिहाल्थ्यो, मलाई ब्यालेन्स पनि ट्रान्सफर गरिदिन्थेँ। अनि धेरै कुराकानी हुन्थ्यो। पछि पछि रातिमा धेरै 3-4 घन्टा 2-3 बजीसम्म कुराकानी भइरहेको थिएँ। अनि जस नजिकको लाग्न थाल्यो।
अनि उसले भनिन्, अनि फेसबुकमा मैले इन्द्रेणीमा गएको भिडियो सेयर गरेको थिएँ फेसबुकमा। अनि सेयर गर्दाखेरि मेरो अवस्था सबै बताएको थिएँ मैले भिडियोमा। अनि उसले त्यो भिडियो हेरेछन् र तिमी यस्तो रहेछौ भनेर झन् उनी नर्भस भइन्। त्यसै म तिमीलाई जुनीभर साथ दिन्छु, एउटा बुढेसकालमा आमाले सब बच्चालाई जस्तो स्याहार्नु परेको छ, यत्रो तन्नेरी छोरालाई म आएर तिमीलाई साथ दिन्छु, तिमीलाई स्याहार्छु भने। म त सुरुमा जोक गरेको जस्तो लाग्थ्यो। अनि तिमी सपनामा त छैनौ नि भन्दै जिस्काइदिन्थेँ। अनि छैन त्यस्तो होइन, म सिरियसली भन्दैछु, आउँछु अनि तिमीलाई नै साथ दिन्छु भनेको थिएँ। बोल्दै गयो बोल्दै गयो, 2 महिनासम्म निरन्तर बोल्दै गयो, नजिक पनि भयौँ। अनि उनले म आउँछु एकचोटि भेट्छु भनेन। अनि आऊ, मैले सुरुमा नआउने भने, सुरुमा नआऊ, मसँग तिमीलाई दिन केही नै छ र, म अवस्था नै यस्तै छ जुन मलाई पानीभरि खुवाउनुपर्छ, मसँग दिन तिमीलाई केही छैन, म एकदम गरिबको छोरो, मसँग दिन केही छैन, मलाई ऋणै दिन्छ भने नआऊ भने। उनले जस्तोसुकै होस्, मैले पैसासँग होइन, मैले तपाईँको शरीरसँग होइन, मनसँग माया गरेको हो, म एकचोटि भेट्छु भनिन्। अनि हुन्छ आउन, भेट, मलाई भेट, एक हप्ता बस्ने गरेर आऊ, साथीको घरमा बस्छु भने बस्ने गरेर आऊ, अनि मलाई के के गर्नुपर्छ अनि कतिको समय स्याहार गर्नुपर्छ विचार स्याहार, अनि विचार गर, घर गएर एक हप्ता बसी जाऊ घर, स्याहारेपछि विचार गर, तिम्रो मनमा के आउँछ त्यही सोच भनेको थिएँ। अनि उनी आइन्, एक हप्ता यहीँ आएर भेटिन्, मसँग यहीँ आएर भेटेँ।
त्यो अलिकति तान्नु त माइक
यहाँ आएर भेटेपछि धेरै स्याहार गरिन्, मैले धेरै केयर गरेँ, खाना खुवाउनुदेखि लिएर सब थोक गरिन्, एउटा बच्चालाई स्याहार्नु पर्ने काम जस्तो सबै गरिन्।
त्यो छोप्ने माथि छुल्किरहेछ, तल त।
अनि एक हप्ता बसेपछि मैले जाऊ तिमी जाऊ, तिमी गएर अब घरमा गएपछि तिम्रो मनले जे सोध्छ त्यही गर भने। अनि उनी चाहिँ घर जाने, यहाँबाट जाने बित्तिकै रुँदै गएकी थिइन्। अनि घर जाने बित्तिकै फोन गरिन्, अनि म त हजुरलाई भुल्न सकेकै छैन भन्थिन्। अब तिम्रो विचार तिमी सोच, तिम्रो मनले जे सोध्छ 2-4 दिन सोचेपछि आऊ भने, आउन मन लाग्यो आऊ, आउनु मन नलागे नआए पनि हुन्छ, तर भुल्न चाहिँ नभुल भन्थेँ। अनि हुन्छ म बाबुआमालाई नै त्यागेर आउँछु, यहाँबाट म आउँछु, साथीकोमा म त्यहाँ जब गर्छु भनेर आउँछु। अनि त्यसपछि त्यहाँ आएपछि बल्ल भन्छु बाबुआमालाई भने, हुन्छ आऊ त्यसो भयो भने। अनि आइन्, आएपछि धेरै स्याहार गरिन्, केयर गरिन्, अहिलेसम्म बसिराखेकी छिन्। बाबुआमाले सुरु सुरुमा नराम्रो भन्नुहुन्थ्यो, त मेरो लागि मरिस्, तेरो कपडा सबै जलाए, अझ सँग गइस्, यस्तो अवस्थाको मान्छेसँग गइस् भन्नुहुन्थ्यो। अनि मैले चाहिँ उनलाई भन्थेँ, बाबुआमाले त सुरु सुरुमा चाहे मेरै पर्दाखेरि मेरै बहिनी पनि यस्तो अवस्था इन्टरकास्टमा गयो भने हामीले पनि धेरै भन्छौँ, त्यसलाई मनमा नलिऊ, पछि बिस्तारै सम्झिनुहुन्छ भनेर पछि पछि उहाँले फोन गर्नुहुन्थ्यो, बिर्सेको तैँले मलाई भन्नुहुन्थ्यो उहाँको मम्मीले, नै बिर्सेको छैन भन्थेँ। अनि राम्रैसँग बोल्नुहुन्छ अहिले चाहिँ।
ओके, तपाईँहरूको लभ स्टोरी चाहिँ एकदमै फिल्मी टाइपको रहेछ होइन, एकदमै राम्रो छ होइन, र मलाई नै मन छुयो। मैले चाहिँ यता तपाईँलाई पनि सोध्न चाहेँ होइन, अब के सोचेर चाहिँ अब तपाईँले उहाँलाई रिक्वेस्ट पठाउनु भयो होइन? अब युजली अब गर्ल्सले त्यति रिक्वेस्ट पठाउँदैन नि त बोइजलाई होइन, तपाईँले चाहिँ कसरी रिक्वेस्ट पठाउनु भयो र बोलाउनु भयो र कसरी उहाँलाई नै साथ दिन्छु भन्ने तपाईँलाई चाहिँ मनमा लाग्यो?
मैले चाहिँ उहाँको चाहिँ सुरुमा चाहिँ यस्तो हुनुहुन्छ भनेर थाहा थिएन। अनि फेसबुकमा हेरेपछि अनि हुलचेयरमा बसिरहनु भएको फोटो वालपेपरमा थियो। अनि त्यो वालपेपरमा थियो। अनि मैले उहाँको सबै खोलेर हेरेँ फेसबुकको सबै। अनि उहाँ चाहिँ यस्तो अवस्थाको हुनुहुँदो रहेछ। त्यो बेला चाहिँ मैले चाहिँ सोचेको थिएन उहाँको हात खुट्टाहरू चल्छ होला भनेर चाहिँ सोचेको थिएँ। अनि त्यसपछि उहाँले एक दुई दिनपछि इन्द्रेणीको भिडियो हाल्नुभयो। अनि त्यो इन्द्रेणीको भिडियो हाल्नु भइसकेपछि अनि त्यहाँनिर चाहिँ सबै भन्नुभएको थियो यस्तो यस्तो छ भनेर, खुट्टा चल्दैन, दिसा पिसाब गराउनलाई खाना खुवाउनको लागि अर्कै मान्छेको सहारा चाहिन्छ भनेर भन्नुभएको थियो होइन। अनि त्यो देखेर पनि मलाई एकदम मनमा कस्तो नराम्रो लाग्यो। मैले चाहिँ यस्तो गर्नु हुँदैन, यो मान्छेलाई साथै दिनुपर्छ, जिन्दगीभर साथै दिनुपर्छ भनेर चाहिँ मेरो मनमा त्यस्तो फिलिङ आयो। अनि मनले नै मानेन। त्यसपछि अनि उहाँसँग नै अहिले चाहिँ जीवन बिताउने।
जस यहाँबाट जानुभयो होइन, उहाँले भन्नुभयो यहाँ एक हप्ता बस्नुभयो, स्याहार्नुभयो होइन, यहाँबाट जानुभयो, त्यो त्यहाँ गइसके पछाडि तपाईँले घरमा गएर चाहिँ के सोचेर चाहिँ होइन उहाँसँगै बस्छु म, अब यो सबै देखेर पनि तपाईँ चाहिँ आउनुभयो?
म चाहिँ यहाँनिर आएर एक हप्ता बसेर गएँ।
अनि म चाहिँ फर्केर आउँछु भनेर भनेको थिएँ नि त। अनि उहाँले चाहिँ आउनु पर्दैन भन्नुभएको थियो। अनि फेरि मैले सुरुमै उहाँलाई भनेको थिएँ, म साथ दिन्छु तपाईँलाई, तपाईँको सँगै जीवन बिताउन चाहन्छु भनेर भनेको थिएँ। पछि म गाउँमा गएर फेरि आउँदिनँ भन्यो भने त मलाई पनि पाप लाग्छ, मैले त्यस्तो गर्नु पनि हुँदैन, उहाँ जस्तो मान्छेले त हामीले त सहयोग गर्नुपर्छ। अनि त्यस्तै सोचेँ मैले होइन। त्यही हो, अनि त्यस्तै कुराले नै अनि म आउँदिनँ भन्नु पनि मैले सक्दिनँ, किनभने मैले त्यत्रो भनेको छु, मैले उहाँलाई छोड्यो भने पनि मलाई पाप लाग्छ भनेर मेरो मनले मान्दै मानेन। अनि त्यसपछि फेरि आएँ म मेरो घर परिवारलाई सबै त्यागेर।
ओके, तपाईँ चाहिँ अब यति ब्युटिफुल हुनुहुन्छ, यति क्युट हुनुहुन्छ होइन, अब यति तपाईँलाई चाहनेहरू पनि एकदमै धेरै होला पक्कै पनि होइन, यति यो अहिले नचाहने त सायदै कमै होला, तपाईँलाई यति राम्री हुनुहुन्छ होइन। सो यति धेरै अब चाहने हुँदा हुँदै पनि होइन, तपाईँलाई चाहिँ उहाँको के कुराले चाहिँ त्यस्तो एट्र्याक्ट गर्यो, तपाईँलाई चाहिँ अब सबै कुरा त्यागेर यहाँ आउनुभयो?
पहिला पहिला उहाँको अवस्था पनि यस्तै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ फेरि सबै थोक गर्न लागि मम्मीले नै गर्नुहुन्छ। अब ठुलो भइसक्यो, अब बच्चा भएको भए पनि त अब बच्चा जस्तो स्याहार्नु, अनि अहिले त बच्चालाई भन्दा पनि धेरै नै स्याहार्नुपर्छ। राति सुताउनेदेखि दिसा पिसाब, त्यो पिसाबको पाइपहरू सबै फेर्ने मम्मीले गर्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यस्तो नराम्रो लागेर, अनि अब सानो भएको भए पनि हुन्थ्यो, ठुलो भएको छोरालाई त्यस्तो गर्नुलाई लाज पनि हुन्छ, अलिकति नराम्रो पनि हुन्छ, आमाहरूको सोच अलिक राम्रो पनि त त्यस्तो गर्नलाई। त्यसको कारणले पनि अनि मैले चाहिँ त्यस्तो नराम्रो केही सोचिनँ, उहाँलाई साथ दिन्छु नै भनेर अनि त्यस्तो कुराले प्रभावित पार्यो मलाई।
ओके, उहाँको तपाईँ चाहिँ अवस्था देखेर चाहिँ एट्र्याक्ट हुनुभयो कि उहाँसँग बोल्दाखेरि उहाँको बोलीहरूले चाहिँ तपाईँलाई एट्र्याक्ट गरेको, उहाँको मन चाहिँ मन परेको थियो तपाईँलाई?
अनि आएँ। सबै भनौँ, सबैले नै मेरो मन छोयो। अनि
ओके, अब बहिनीलाई पनि सोध्न चाहेँ होइन, दाइको अवस्था यस्तो छ होइन, भाउजू आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई कतिको गाह्रो भइरहेको थियो यो उहाँलाई ह्यान्डल गर्नु, उहाँलाई उठाउनु बसाउनु चाहिँ?
गाह्रै भइरहेको थियो। मम्मीले नि कोही बेलामा हात दुख्यो भन्नुहुन्थ्यो, अनि हात दुख्यो भन्दाखेरि म एक्लै नसक्ने, अनि मलाई सहयोग गर्ने भाउजू आएको थियो त मलाई त्यस्तै अनुभव हुन्थ्यो। अनि भाउजू आएदेखि त अहिले सजिलो भएको छ।
जस्तो तपाईँलाई चाहिँ लागेको थियो भाउजू फर्केर आउनुहुन्छ भनेर, जस्ट आएर एक हप्ता बस्नुभयो नि, एक हप्ता बसेर जानुभएपछि चाहिँ आउनुहुन्छ भन्ने तपाईँलाई आश थियो कि थिएन?
मलाई आश थियो।
कि भाउजूले तपाईँलाई सुटुक्क भन्नुभएको थियो कि?
नाइ, केही पनि भन्नुभएको थिएन, म आउँछु जस्तै दाइले चाहिँ नआइज भन्नुभएको थियो। अनि भाउजूले बहिनीले नि भन्नु थियो कि मलाई त्यो भाउजू त न दाइले त नआइज भनेको थियो अरे, भाउजू त नआउने रे भनेको थियो। अनि मलाई आउनुहुन्छ दाइले त्यसो भन्यो भने भाउजूलाई मलाई पूर्ण विश्वास छ आउनुहुन्छ भनेर विश्वास राखेको थिएँ।
ओके, भाउजूमाथि चाहिँ पुरा विश्वास थियो तपाईँलाई चाहिँ होइन। सो अब मैले चाहिँ अब कृष्णजीको हेल्थ सम्बन्धी पनि जोड्न चाहेँ होइन, यो चाहिँ यो अवस्थामा चाहिँ तपाईँ कसरी हुनु पुग्नुभयो होइन, र तपाईँको शरीरको कुन कुन भाग चाहिँ चल्दैन त्यो पनि भनिदिनुहोस् न।
मेरो अवस्था त मैले पहिले पनि धेरै भनेको छु। मेरो एक्सिडेन्ट भएर मेरो पछाडिको स्पाइनल कर्ड, स्पाइनल जुन भन्छ मेरुदण्डको भाग फ्र्याक्चर भएर नसा चेपेको थियो। त्यसको अपरेसन गरियो। अपरेसन गरेपछि हात खुट्टा नचलेको। र मेरो जुन भन्नुपर्दाखेरि पछाडिको यो माथिको जुन पछाडि अपरेसन गरेको कारणले मेरो यो हात राम्रोसँग चल्दैन, अलिअलि चल्छ, यो औँला जुन चल्दैन। जस यहाँदेखि तलको भागमा कुनैले पनि काम गर्दैन, खुट्टाहरू जम्मै ठिकै छ। आफै उठेर बस्छु भन्दा पनि सक्दैन, सुतेपछि एकतिर मात्रै सुत्छु, फर्काइदिन पनि बोलाउनु पर्छ, उठाउन पनि बोलाउनु पर्छ, पानी खुवाउन पनि बोलाउनु पर्छ, गाह्रो छ जिन्दगी।
गाह्रो छ। ओके, यस्तो अवस्थामा चाहिँ होइन अब सम्झिँदाखेरि पनि अलिक अब दुःख लाग्छ होला होइन, एकदमै कालो दिन भनौँ न त्यो तपाईँको जुन एक्सिडेन्ट भएको दिन चाहिँ होइन। पछाडि एकचोटि सम्झिनु पर्दाखेरि चाहिँ त्यो दिन चाहिँ के भएको थियो र कसरी भयो एकचोटि भनिदिनुहोस् न।
हजुर, मेरो जुन मेन म पोखरा बस्थेँ, 3-4 वर्ष बसेँ पोखरा। त्यहाँ दुईवटा दोरीमा, सुरुमा सातताल दोरीमा गएँ, त्यसपछि सुन्दावा दोरीमा गएँ। त्यस्तै गएर राति दोरी साँझ राति फर्किने क्रममा 2074 साल भाद्र 2 गते चाहिँ मेरो बाइक एक्सिडेन्ट भएको थियो। पानी परेको थियो, कोहीले भन्छ पछाडिबाट प्रहार गरेर एक्सिडेन्ट गराइएको, कोहीले भन्छ एक्सिडेन्ट भएको भन्छ। तर मैले प्रहार गरेको भन्ने चाहिँ सोचिनँ, किनकि सबैलाई राम्रो सोच्छु। मलाई यस्तो गरेर उनीहरू खुसी हुन्छ भने अझै खुसी हुनुहोस् भन्न चाहन्छु। अनि एक्सिडेन्ट भएपछि मेरो उपचारको क्रममै चरक हस्पिटल लगियो, त्यहाँ सकिएन, अनि न्युरो ल्याएर अपरेसन गर्यो। न्युरोमा नि अपरेसन भयो, हात खुट्टा चलेन। अनि फेरि साँगा गएँ, साँगाबाट साखा गएँ, 5-6वटै हस्पिटल चालेको छ।
ओके, तपाईँले भन्नुभयो यो एक्सिडेन्ट पनि हुनसक्छ र कसैले गराएको पनि हुनसक्छ होइन। सो तपाईँलाई कसैमाथि शङ्का या फिर तपाईँको कसैसँग झगडा भएको या कसैसँग दुश्मनी त्यस्तो केही थियो, केही शङ्का छ तपाईँलाई?
नै, त्यस्तो मसँग फेस टु फेस त्यस्तो दुश्मनी कोही पनि थिएन, किनकि म जोसँग बच्चादेखि वृद्धासम्म जोसँग मिठै बोल्थेँ, चाहे जसले मलाई नराम्रो सोच्छ उहाँहरूसँग मिठो, शत्रुसँग पनि मिठै बोलिदिन्थेँ। तर कसको मनमा कहिले पस्न सक्छ र पछाडिबाट छुरा रोप्ने पनि धेरै हुन्छ, सायद त्यही भयो होला जस्तो लाग्छ। कोही बेला चाहिँ होइन किन दोष दिनु, दोष त्यसै दिनुभन्दा बरु आफैले दोषी आफै ठहरिन्छु भनेर दोष चाहिँ कोहीलाई पनि दिनँ मैले। मम्मी बाबाले चाहिँ दोष दिनुहुन्छ, पक्कै पनि एक्सिडेन्ट गराएको भन्नुहुन्छ, तर मम्मी बाबाले चिन्नुहुन्न, मेरो साथी सङ्गी कोही पनि चिन्नुहुन्न। म पोखरा बस्थेँ, बाबा विदेश, मम्मी गोर्खा हुनुहुन्थ्यो। अनि त्यस्तो गराएको सबैले त्यही भन्थ्यो। एक्सिडेन्ट भएको भए बाइकबाट लड्ने मान्छे कति पाइन्ट अलिकति भए पनि दोधारेर धुलो मैलो हुने, अनि कति घाउ हात खुट्टामा चोटपटक लाग्ने, त्यस्तो बाइक लडेको भए चोटपटक लाग्ने त्यस्तो हुनुपर्ने हो। तर पछाडि मात्रै अचानक किन चोट लाग्यो भनेर सोध्नुहुन्छ। त्यस धेरैको सोचाइ चाहिँ पछाडिबाट प्रहार गरेर एक्सिडेन्ट गराएको भन्ने छ। तर म चाहिँ त्यो सोच्दिनँ, मान्छेलाई किन नराम्रो सोच्नु, जे हुनु भइहाल्यो। उहाँहरूलाई यदि मलाई यस्तै गरेर एक्सिडेन्ट गराइएको हो भने पनि अझै गराउनुहोस्, खुसी हुनुहोस् भन्न चाहन्छु।
क्यामेरासँग क्यामेरा।
ओके, तपाईँलाई चाहिँ अब कसैलाई दोष दिनु छैन, अब यदि छ भने पनि तपाईँ चाहिँ त्यस्तो नराम्रो केही भन्न चाहनुहुन्न उहाँहरूलाई?
म केही पनि भन्दिनँ, नराम्रो किन भन्नु, एकचोटि मरेर जाने जिन्दगीमा कसैसँग नराम्रो कसैसँग नमिठो बोलेर किन मर्नु, मिठै बोलौँ, राम्रै गरौँ जस्तो लाग्छ।
ओके, तपाईँको एक्सिडेन्ट चाहिँ 2074 सालमा भएको थियो होइन, अहिले चाहिँ 76 छ। 2 वर्षको दौरानमा चाहिँ
2 वर्ष भयो।
2 वर्षको दौरानमा चाहिँ तपाईँलाई चाहिँ अब जस्तै आर्थिक अवस्था तपाईँको कस्तो थियो र कसरी चाहिँ तपाईँले ह्यान्डल गरिराख्नु भएको थियो अहिलेसम्म होइन? त्यति बेला चाहिँ तपाईँलाई अब यति 2 वर्षसम्ममा चाहिँ यसरी बस्न पर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो र तपाईँले के के सोच्नुभयो त्यो पनि भन्नु।
सुरु सुरु अपरेसन गर्दाखेरि त धेरै खर्च भयो। न्युरो मात्रै 17-18 लाख लागेको थियो अपरेसन गर्न, बेड चार्ज यताउति। अनि साँगामा 2-3 लाख लाग्यो, उता साखीमा 4-5 लाखै लाग्यो। अब एउटा किसानको छोरा, अब पैसा त बाबा बुढेसकालमा विदेशिएर घर परिवारलाई खाना लाउन मात्रै सक्ने पैसा थियो। अनि सबै ऋण खोज्नुभयो, एक 6-7 महिनासम्म ऋण खोजियो, 2 रुपियाँ गाउँमा 3 रुपियाँ दर ब्याजले ऋण खोजियो। अनि त्यसपछि ऋण खोजेपछि अब पैसाले पुगेन, नपुगेपछि मम्मीले फोटो देखाउँदै अनि हर वर्ष एउटा कार्ड बनाएर चन्दा माग्ने, फोटो देखाउने गर्नुभयो। अनि बाबाले पनि साथीभाइ सबैले सहयोग गर्नुहोस् भनेर अपिल गर्नुभयो। अनि त्यस्तै देश तथा विदेशमा हुने आफ्नै गाउँघरको दाजुभाइ देशमा विदेशमा हुने सबैले सहयोग गरिदिनु भयो। सुरुमा त ऋण धेरै लाग्यो, त्यसपछि ऋण कसैले पनि पत्याएन, किनकि ऋण तिर्नै नसके ऋण त लिइसक्यो भने अब यसले तिर्न सक्दैन, कसले दिन्छ र, कुनै आफन्त त पराई हुन्छन् यस्तो बेलामा, झन् अरूले झन् किन दिन्छ र। अनि त्यही चन्दा उठाउने, फोटो देखाउँदै हिँड्नुहुन्थ्यो, चन्दा उठाउने। अनि बाबाले पनि साथीभाइलाई भन्ने सहयोग गर्नुहोस् भन्ने, अनि गाउँको दाजुभाइहरूले पनि धेरै सहयोग गर्नुभयो। अनि त्यस्तै सहयोगमै अहिलेसम्म बितिराखेको छ। बाबाले उहाँ विदेशमा मेरो अपरेसन गर्ने बेला 5 लाख पठाइदिनु भएको थियो बोजले। उहाँ अहिले त्यो स्यालेरी काट्दै राख्नुभएको छ, त्यही आफूलाई खाना लाउन मात्रै दिनुभएको छ अरे। अनि जस 2-4 वर्ष ऋण तिर्नै लाग्छ त्यहाँको, अनि त्यसपछि भने गाउँघरको ऋण तिरौँला भन्नुभएको छ। गाउँघरमा चाहिँ फोन आउँछ, ब्याज पनि दिनु पऱ्यो, सोम पनि दिनु पऱ्यो भन्नुहुन्छ। सोम त दिन सकेन, ब्याज कहाँबाट दिनु। अनि ऋण धेरै नै लाग्यो र अहिलेसम्म जस यो म इन्द्रेणीमा नआउनुभन्दा अगाडि गाउँघरको दाजुभाइ अनि आफन्तहरूले सहयोग गरेर खाना खाएर लाएर बसेको थिएँ। त्यसपछि इन्द्रेणीमा आयो, धेरै जस पहिलाभन्दा धेरै सहयोग मिल्यो। अहिलेसम्म त्यही सहयोगले नै घर गुजारा टारेको छु।
ओके, इन्द्रेणीमा गयो भन्नुभयो होइन, इन्द्रेणीसम्म चाहिँ तपाईँलाई कसरी जानुभयो, त्यहाँसम्म चाहिँ तपाईँलाई कसले लानुभयो त्यो पनि अलिकति भनिदिनुहोस्।
हजुर, मैले जुन युट्युब हेर्दाखेरि इन्द्रेणी धेरै हेर्थेँ, इन्द्रेणी अरू युट्युब भने धेरै च्यानलहरू मिडियाहरू हेर्थेँ। अनि त्यसपछि इन्द्रेणीमा चाहिँ यस्तो यस्तो छ, बाबाले मम्मीले सबै आफन्तहरूले भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ एउटा दाइ हुनुहुन्थ्यो त्यहाँ स्पाइनल कर्ड इन्जुरी हो, त्यो दाइले चाहिँ सहयोग गर्नु रहेछ इन्द्रेणीमा, उहाँ चाहिँ सहयोग लिने जाने मात्रै गर्ने हुँदो रहेछ। अनि मलाई पनि त्यो मान्छे चिनाइदिनु भनेर मेसेन्जरमा चिने, गोपाल रत्न दाई भन्ने। अनि त्यसपछि त्यहाँ चिनेपछि उहाँले मैले सबै आफ्नो बारेमा एउटा नोटबुक एप डाउनलोड गरेर आफ्नो बारेमा जस औँला नचले पनि ट्राई गर्दै नेपाली टाइपिङमा आफ्नो बारेमा लेखेँ। आफ्नो बारेमा लेखेर उहाँलाई पठाइदिएँ। अनि हुन्छ भाइ, म अहिले घर आउने बेला पनि भएको छ, धेरै सक्दिनँ, धेरै थोरै सहयोग गरेर इन्द्राणीमा पठाइदिन्छु, त्यहाँ गएर तिमी सहयोग मात्रै लियो भने त्यो पछि पछि सहयोग गर्नु पनि गाह्रो छ, गीत गाइदियो भन्नुभयो कि। अनि मैले चाहिँ हुन्छ म कोसिस गर्छु गीत गाउने भने। उहाँले नेपाल आएपछि 30,000 दिनुभएको थियो सुरुमा त्यहाँ इन्द्राणीमा लगेको थियो। विक्रम आउलिन भन्नुभयो, कसैले पनि चिन्नु भएको थिएन त्यति बेला। अनि त्यहाँ गएर मैले गीत गाएँ अनि आफ्नो बारेमा बताएँ। त्यस गोपाल रतन दाइले नै सुरुमा इन्द्राणीमा मलाई लैदिनु भयो। त्यहाँदेखि नै म अलिक खुसी नै छु भन्नुपर्छ।
ओके, अहिले चाहिँ जाँदै हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
गएँ, एक एक महिनाको अन्तरालमा गएर जान्छु। सुरुमा गएँ म धनमाया नेपालीसँग गाएँ, एक महिनापछि फेरि गएँ सुभद्रा दिदीसँग गाएँ, अनि फेरि एक महिनापछि एक एक महिनाको फेरोमा गएर चारचोटि गएँ म।
ओके, तपाईँले चाहिँ यसै गरेर गुजारा गरिरहनु भएछ अहिले होइन? मैले चाहिँ यता सोध्न चाहेँ तपाईँलाई पनि होइन, अब यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई त अब यति धेरै साथीहरू हुन्छ, आफन्तहरू हुन्छ नि, तपाईँलाई चाहिँ कस्तो फिडब्याक आइरहेछ? अब यस्तोसँग किन गइस् भन्ने तपाईँलाई भन्नेहरू पनि धेरै होला होइन, उहाँहरूले चाहिँ तपाईँलाई अब आफन्तहरूले साथीहरूले चाहिँ के भन्नुभएको छ तपाईँलाई अहिलेसम्म?
साथीहरूसँग त अहिले त कुरा नै भएको छैन। मम्मी बुवाहरूले चाहिँ भन्नुहुन्थ्यो अजासित गइस् भन्नुहुन्थ्यो, अनि कमाएर खुवाउने मान्छे यस्तो छ, हात खुट्टा चल्दैन भन्नुहुन्थ्यो, त्यस्तो नराम्रो हो भन्नुहुन्थ्यो। अनि अहिले त राम्रोसँगले नै बोल्नुहुन्छ, राम्रोसँगले बोल्नुहुन्छ, कहिले आउने भनेर सोध्नुहुन्थ्यो, तर म अहिले जानु सक्दिनँ, पछि आउँछु भनेर भन्नुहुन्छ।
तपाईँ चाहिँ अब निको भएपछि मात्रै जाने प्लान छ कि अब केही दिनमा केही महिनामा चाहिँ जानुहुन्छ तपाईँ?
त्यो चाहिँ अब सोचेको छुइनँ, निको भयो भने जान्छु, अब भएन भने त त्यही हो।
तपाईँले चाहिँ अब हुन्छ नि, अब यस्तो दयनीय अवस्था छ होइन, तपाईँले चाहिँ के गरेर चाहिँ अब उहाँलाई सहयोग गर्छु, के गरेर चाहिँ म उहाँहरूलाई पाल्छु भनेर कस्तो के चाहिँ प्लान गरेर सोचेर चाहिँ आउनुभयो तपाईँ?
अब गर्न त केही नै सक्दिनँ, त्यही हेर्ने मात्रै हो उहाँलाई त, उहाँले हेर्ने अनि यताउति गर्ने, खाना खुवाउने, त्यति नै हो। अब गर्न त उहाँलाई छोडेर जान पनि सक्दिनँ, काम गर्नु भने काम गर्न जानु पनि सक्दिनँ, किनभने पानी खुवाउनुपर्छ, पानी जस्तो लाग्छ बेला बेलामा पानी खुवाउनुपर्छ, सुहाइरहन्छ, सु फाल्नुपर्छ, त्यसकै कारणले पनि जान सक्दिनँ।
ओके, मैले अब बहिनीलाई पनि सोध्न चाहेँ होइन, बहिनी पनि हुनुहुन्छ हामीसँग। बहिनी, अब भाउजू आउनुभन्दा अगाडि चाहिँ यो सबै काम चाहिँ कसले गर्नुहुन्थ्यो, तपाईँहरूले चाहिँ कतिको गर्नुभयो?
मम्मी, म, बहिनीले गर्थ्यौँ। हामी चाहिँ एक वर्ष वहीँ गाउँमा बसेर पढेको, अनि आएपछि मम्मीलाई पनि सहयोग गरिरहन्थ्यो मम्मीले।
दाइले चाहिँ अब यस्तो 2 वर्षको दौरानमा चाहिँ कहिले अब हार जिन्दगीबाट हार मान्नुभयो, हरेस खानुभयो, केही भन्नुहुन्थ्यो तपाईँलाई?
भनिरहनुहुन्थ्यो, म मर्छु, तिमीहरूको एउटा दाइ थियो, दाइ पनि छैन भनेर भन, म मर्छु, मलाई औषधि ल्याइदेऊ भनेर मम्मीसँग मागिराख्नुहुन्थ्यो। अनि मलाई सम्झाउँछु, किन यसरी हार खाने दाइ, अरूहरूले पनि गरेछन्, यस्तो नसक्ने मान्छे धेरै छन्, तपाईँ मात्र होइन, यी स्पाइनल कर्डको यत्रो देख्नु भएन, तपाईँ जस्तै मान्छे सकिहाल्छ नि, तपाईँले हार नखानु भनेर सम्झाउँथेँ।
ओके, त उहाँले चाहिँ औषधि पनि माग्नुहुन्थ्यो होइन, तपाईँलाई चाहिँ मैले विक्रमजीलाई सोध्न चाहेँ होइन, अब औषधि नै माग्ने चाहिँ तपाईँलाई शरीरबाट पेन भएर चाहिँ अब शारीरिक अवस्थामा त्यो पेन भएर चाहिँ माग्नुहुन्थ्यो कि औषधि, तपाईँलाई चाहिँ अब घरको अवस्था देखेर ऋण देखेर चाहिँ तपाईँले त्यस्तो भन्नुहुन्थ्यो?
त्यस्तो भन्दा नि मेन कुरो त आफ्नो जुन आफूले भोगेको पीडा जसले पीडा भोग्छ उसलाई मात्रै थाहा हुन्छ, भन्नेलाई सजिलो हुन्छ, देख्नेलाई पनि राम्रैसँग हेर्छन्, तर पीडा कतिको भोगेको छु त्यो आफैलाई मात्रै थाहा हुन्छ। पीडा पनि एकदम बढी पीडा थियो अनि सोच्ने गर्थेँ म एउटाले गर्दा सबै फ्यामिलीले किन दुःख पाउने, मम्मी बुढेसकालमा एउटा बच्चालाई जस्तो स्याहार्नु परेको छ, बहिनीहरू जुन पढ्ने बेलामा दाइ भठाएर बस्नु परेको छ, किन बाँच्नु र बरु मरेपछि बरु दुई चार महिना रुनुहुन्छ बोल्नुहुन्छ, त्यसपछि भनेको मम्मी आफ्नो ठाउँमा बस्नुहुन्छ, त्यति दुःखले स्याहार्नु पर्दैन, बहिनीहरू पढ्छन्, पछि पछि बाबाले कमाउनुहुन्छ, ऋण तिर्नुहुन्छ। जस 23 वर्षसम्म खुसीले बाँच्न पाएँ। अब महादेव मलाई भगवान्सँग त्यही माग्थेँ, मम्मीसँग दबाई ल्याइदिनुहोस् भन्थेँ, तर बिस्तारै बिस्तारै सम्हालेँ।
होइन, जुन तपाईँले दबाई माग्नुहुन्थ्यो मम्मीलाई होइन, अब मम्मीलाई त छोराको माया नै लाग्छ पक्कै पनि, त्यसो भन्दाखेरि त मम्मीको चित्त दुख्यो होला। तपाईँले चाहिँ सोच्नु भएन अब मम्मीको अब छोरालाई त एकदमै धेरै माया लाग्छ, मैले यसो भन्दाखेरि मम्मीलाई काहीँ न काहीँ हर्ट हुन्छ भन्ने तपाईँले सोच्नु भएन?
त्यो त सोचेकै थिएँ। मम्मीलाई त मैले जे गर्दा पनि रुनुहुन्थ्यो, जस्तै सानो सानो कुरा मम्मी पानी तिर्खा लाएँ भन्दाखेरि मम्मी अलिक कान सुन्नुहुन्थेन, अनि मैले भन्थेँ तिर्खा लाग्छ आफूले सक्ने भए खान्थ्यो होला भन्दाखेरि त्यति मात्रै भन्दा पनि रुनुहुन्थ्यो। जुन मेरो अवस्था मलाई हेरिरह्यो भने रुनुहुन्थ्यो, झन् त्यति भन्दा झन् एकदम धेरै मम्मी पनि मानसिक पहिला मेन्टल भएर हिँड्नुभएको, 12 वर्ष
त्यो चाहिँ मैले बिचमा सोध्न चाहेँ होइन, के भएर चाहिँ त्यस्तो भएको थियो त्यो अलिक?
हजुर, मेरो 12 वर्ष अगाडि जुन सानो बहिनी थियो पेटमा थियो, म पाउने बेला चाहिँ चितवन मेडिकल कलेज राखेको थियो। अनि बहिनी पाउने बेलामा जुन बहिनी पाइसकेपछि चाहिँ जुन आफ्नो होसै गुमायो भनौँ न, त्यस्तो मेन्टल भएर त्यहाँदेखि सानो बहिनीलाई दिदी हुनुहुन्थ्यो, मेरो ठुल्ठुलो दिदी हुनुहुन्थ्यो, उहाँले हेर्नुहुन्थ्यो। मम्मी चाहिँ आफ्नो सुरले जता पनि हिँड्ने, गाडीसँग दौडिने, जेले पिटे नि नदुख्ने, जे खाँदै नि खाने, त्यस्तो हुनुहुन्थ्यो। 2-3 वर्षसम्म त्यसरी नै बिताउनु भयो। बाबाले आशै मारेर जानुभएको थियो विदेश। बाबाले चाहिँ चुरा पोती ल्याएर आशै मारिदिएर जानुभएको थियो। 1 वर्षसम्म कन्ट्याक्ट पनि गर्नुभएको थिएन, ल श्रीमतीलाई गुमाएँ भनेर कन्ट्याक्ट पनि गर्नुभएको थिएन। पछि बिस्तारै बिस्तारै अनि दिदीलाई पनि गाह्रो भयो। म पनि सानै थिएँ, बहिनी थियो, सानो बहिनी थियो, स्याहार्न गाह्रो भएर कि के भयो भनौँ न, सङ्गतले भनौँ न। अनि त्यसरी दिदी पनि बिहे गरेर जानुभयो। अनि त्यसपछि मम्मीले बिस्तारै बिस्तारै सम्हाल्दै आउनुभयो। जुन दबाई खाँदै अनि हामीले हेर्दै हामीले पकाउँदै खाने, बिस्तारै बिस्तारै सम्हाल्दै आउनुभयो। अहिले चाहिँ धेरै राम्रो हुनुहुन्छ।
अहिले चाहिँ पूर्ण रूपमा राम्रो भइसक्नुभयो?
हजुर, अहिले धेरै राम्रो हुन्छ। बढी मेरो अवस्था देखेर टेन्सन लिएर रुने बेसी। अस्ति धेरै मिडियाहरू आउनुभएको थियो, उहाँहरूसँग धेरै रुनुभयो। धेरै रुँदाखेरि चाहिँ ल मम्मी फेरि पहिला जस्तै हुनुभयो जस्तो लाग्थ्यो। अनि मम्मीलाई चाहिँ मेन पहिला जस्तो व्यथा फर्किन थाल्ने चाहिँ हात झमझमाउने गर्छ भन्नुहुन्थ्यो। त्यो गरेपछि चाहिँ दबाई हुन्छ मम्मीको, त्यो दबाई खाँदैपछि 3 दिनसम्म त्यत्तिकै सुतेको सुतेकै गर्नुहुन्छ। 3 दिनसम्म उठे पनि निन्द्रामै 3 दिनसम्म सुतेपछि फेरि बल्ल फ्रेस हुनुहुन्छ त्यो दबाईले चाहिँ। अनि जस अहिलेसम्म दबाई खानु परेको छैन, सम्हालिनुहुन्छ, राम्रै छ अहिले चाहिँ।
अहिले चाहिँ सम्हालिरहनु भएको छ होइन। अब तपाईँकै कुरा मैले जोड्न चाहेँ होइन, फेरि पनि तपाईँलाई चाहिँ अब डक्टरले चाहिँ के भन्नुभएको छ, कहिलेसम्ममा चाहिँ यो निको हुन्छ या फिर निको हुँदैन जिन्दगीभर, के भन्नुभएको छ तपाईँलाई चाहिँ?
डक्टरले चाहिँ मेरो ट्रिटमेन्ट सकिहाल्यो भन्नुभएको थियो। अनि मलाई कस्तो हुन्छ, राम्रो हुन्छ कि ठिक हुन्छ कि हुँदैन भन्दाखेरि अब भगवान्को हातमा छ, ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ, यहाँभन्दा झन् नराम्रो हुन पनि सक्छ, यहाँभन्दा राम्रो हुन पनि सक्छ भन्नुभएको थियो। तिमीले मेन कुरो आत्मबल बढाउनुपर्छ, हरेस नखानु, जति बेला पनि खुसी हुने बाटो मात्रै रोज्नु भन्नुभएको थियो। अनि जे यस्तो बिरामीहरू 5-6 वर्ष 6-7 वर्षमा राम्रै भएको छ, राम्रो भएको छ, तिमीलाई पनि राम्रो हुनसक्छ, तिम्रो पुरै नसा चुँडेको छैन है, पुरै कम्प्लिट भएको छैन, तिम्रो जुन स्पाइनल कर्ड कम्प्लिट भएको छैन, इन्कम्प्लिट हो, कम्प्लिट भएको भए तिमीलाई म जिन्दगीभर हुँदैन नै भन्थेँ, यस्तै अवस्था हुन्छ भन्थेँ। तर तिम्रो सेन्स छ पुरै, अनि आफूलाई कहाँ छोएको सबै थाहा हुन्छ, तिम्रो इन्कम्प्लिट छ, बिस्तारै सुधार आउन सक्छ नआत्तिनु, मेन कुरो आत्मबल बढाऊ, घरमा थेरापी गर, राम्रो खानेकुरा राम्रोसँग खाने, अनि दबाई खाने, थेरापी गर्ने, राम्रो हुनसक्छ भन्नुभएको छ।
ओके, भनेपछि केही आशा छ हामीसँग होइन। अनि यता मैले तपाईँलाई पनि सोध्न चाहेँ होइन मनोजलाई, तपाईँलाई चाहिँ कस्तो के आशा छ, अब उहाँको निको हुन्छ जस्तो लाग्छ कि लाग्दैन उहाँको अब शारीरिक अवस्था चाहिँ होइन? अब तपाईँले नै अहिले चाहिँ यो गरिराख्नुपर्छ नि त होइन, पुरा हेरिराख्नु भएको छ नि, तपाईँलाई चाहिँ यो सबै देख्दाखेरि चाहिँ कस्तो लाग्छ, पछि के हुन्छ जस्तो लाग्छ?
उहाँलाई चाहिँ डक्टरले चाहिँ हुँदैन नि भन्नुभएको छैन होइन, थेरापी गऱ्यो भने चाहिँ हुन्छ भनेको छ। अनि यदि भएन भने पनि केही छैन, म छु नि उहाँको पाइला बनेर हिँड्ने।
ओके, पाइला बनेर साथ दिनुहुन्छ तपाईँ चाहिँ।
त्यसमा खुसी। हजुर।
कतिको सम्भव छ जस्तो लाग्छ? अब जिन्दगी कटाउँदा एकदमै लामो छ होइन, अब तपाईँलाई अब बिचमा एकदमै धेरै उतार चढावहरू आउँछ होला होइन, तपाईँलाई चाहिँ कतिको सम्भव हुन्छ यो सम्बन्ध चाहिँ कतिसम्म टिक्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
That's my main message.
सबैभन्दा ठुलो कुरा मान्छेले अरूको कुरा सुन्नु हुँदैन, आफ्नो विचार मात्रै सोच्नुपर्छ, आफ्नो घरको व्यवहार मात्रै सोच्नुपर्छ। अरूको कुरा सुनेर बिग्रिने मान्छेहरू धेरैजना छन्, खुट्टा तान्ने राम्रो मान्छेलाई खुट्टा तान्ने मान्छेहरू पनि धेरै छन् होइन। तर म चाहिँ अरूको कुरा सुन्दिनँ, अरूले भनेको भरमा हिँड्दिनँ। म जे छु अवस्था, उहाँको अवस्था जस्तो छु त्यसमै खुसी छु। उहाँलाई चाहिँ जीवनभर साथ दिने बाचा पनि गरेको छु।
र साथ पनि दिनु पनि हुन्छ।
हजुर।
ओके, मैले चाहिँ अब होइन एकदमै हामीले दुःखको कुराहरू गऱ्यौँ होइन, तपाईँहरूले चाहिँ अब एकदमै मिठो गीत गाउनुहुन्छ दुईजनाले नै। बहिनीलाई चाहिँ आउँछ कि आउँदैन गीत?
बहिनी चाहिँ स्टार।
हो, स्टारै हो भनेपछि तिनजना एकदमै अब हामी त गायकै गायक भेटेछौँ होइन, सिङ्गरै सिङ्गर होइन। सो अब तिनजनाले नै एकदमै मिठो गीत गाइदिनुहोस् न। ल ल, बहिनीले दाजु भाउजूलाई हेरेर तपाईँलाई हेर्दाखेरि अब हुन्छ नि उहाँहरूको यस्तो क्युट जोडी छ होइन, उहाँहरूलाई चाहिँ कुन गीत चाहिँ सुट गर्छ जस्तो लाग्छ, त्यो एउटा गीत गाइदिनुहोस् न।
पहिला
के के सुट गर्छ है भनेको पिरतीले सताएर रुम्की हाँसुम भएछ, हो पिरतीले सताएर रुम्की हाँसुम भएछ। सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी जाम।
सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। धन्यवाद।
Thank you. एकदमै मिठो भोइस छ तपाईँको पछि होइन, तपाईँको पनि फ्युचर एकदमै ब्राइट छ। सो अब मैले यतापट्टि घुमाएँ होइन, तपाईँहरू दुईजनाले पनि एउटा मिठो गीत गाएर चाहिँ सुनाइदिनुहोस् न।
म पनि बहिनीले गाएको गाउँछु, तर आफ्नो शब्द हाल्छु।
ओके, हस्।
तिम्रो माया मुटुभरि मैले नि साँचेछु, तिम्रो माया मुटुभरि मैले नि साँचेछु, ए तिमी आयौ जिन्दगीमा बल्ल बाँचेको छु, ढाट्या भमरी जाउँ। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त मनु किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त मनु किन होला कसैको लाउँदैन। Thank you.
अब चाहिँ मनुजीले पनि होइन रिप्लाई गर्नु पर्यो विक्रमजीलाई होइन। सो के गाह्रै छ, गाह्रो छ, तर अब इम्पोसिबल त छैन होइन। पक्कै ल ट्राई गर्नुहोस् न त एउटा उहाँलाई रिप्लाईमा।
हस्। तिम्रो माया छलमल हिउँ चुलीको हिउँ झै, तिम्रो माया झलमल हिउँ चुलीको हिउँ झै, ए जिन्दगी नै रित्तो राखी मुटु पैँचो दिउँ झै, ढाँटे भमरी जाउँ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त ए विक्रम किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त ए विक्रम किन होला कसैको लाउँदैन। Thank you.
विक्रमजीले गाह्रो छ भन्नुभएको थियो होइन, अब विक्रमजीको सङ्गत गर्दा गर्दै मनुजीलाई पनि दोहोरी खेल्न आइसकेछ।
एकदम ट्यालेन्ट भइसक्यो नि, सिकाउँदैछु नि, सिकाउँदै।
अब आफूसँगै लाने विचार छ?
म चाहन्छु फ्यामिलीमा सबै राम्रो गाओस्, मलाई हाँसी खुसी राखोस्। मम्मी त्यस्तै भन्नुहुन्छ, मम्मीले पनि बेला बेला बाबु मैले यस्तो शब्द रचेछु तिमी त्यो गाऊ त भन्नुहुन्छ, मैले पनि गाउँछु।
मम्मीले पनि गाउनुहुन्छ?
एकदम मम्मीले पनि धेरै गाउनुहुन्छ, पहिला गाउने नाच्ने गर्ने पहिल्यैदेखि, अहिले पनि गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ। बहिनीहरूलाई पनि सिकाउँछु, उसलाई पनि सिकाउँछु। अनि सानो नानी चाहिँ लजाउँछिन्, धेरै सिक्न चाहन्नन्, जस राम्रै गाउँछ सबैले।
ओके, मैले यहाँ साइडमा गिटार पनि देखिरहेको छु होइन माथि चाहिँ। अनि तपाईँको यो शारीरिक अवस्थाखेरि चाहिँ अब राम्रो हुँदाखेरि चाहिँ तपाईँले गिटार पनि बजाउनुहुन्थ्यो होला,
मैले गिटार बजाउँथेँ, मादल बजाउँथेँ, अनि प्याड बजाउँथेँ।
कतिको मिस गर्नुहुन्छ त्यो मोमेन्ट्सहरू चाहिँ त्यतिखेर?
एकदम गिटार देखेँ कि गुनगुनाइराख्न मन लाग्छ।
ओके, आनन्द मिल्छ गिटार देख्दा चाहिँ तपाईँलाई।
एकदम गिटार भनेको पप गीतमा गाइन्छ धेरै जसो, गाउनु त आधुनिक गीत त्यस्तोमा नि हानिन्छ, तर पप गीतमा गाउँदाखेरि कहिलेकाहीँ पप गीत गुनगुनाइराख्छु, रमाइलो लाग्छ।
ओके, अब चाहिँ होइन तपाईँको शारीरिक अवस्था चाहिँ एकदमै छिटो निको होस् र राम्रो तपाईँलाई राम्रो भएर दुईजना सँगै हिँडेको सँगै घुम्न गएको देख्न पाऊँ भन्ने चाहिँ हाम्रो इच्छा छ होइन। सायद चाँडै नै हुन्छ होला। र अहिले चाहिँ हामी अन्त्य अन्त्यमा आइसकेको छौँ होइन। अन्त्यमा चाहिँ अब तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ होइन के भन्न चाहनुहुन्छ र यदि हेल्प गर्न चाहनुहुनेहरूले चाहिँ तपाईँहरूलाई कसरी हेल्प गर्न सक्नुहुन्छ त्यो पनि भन्दै बिदा लिनुहोस्।
सर्वप्रथम त मलाई हेल्प गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा हुनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि अहिले पनि फोन गर्नुभएको छ, कसैले फोन गर्नुहुन्छ म तिमीलाई सहयोग गर्न त किन सक्छु र सिर्फ हौसला मात्रै दिन्छु भन्नुभएको छ। मलाई सिर्फ हौसला दिए पनि छुट्टै सहयोग हुनेछ। अनि हौसला दिनुहुन्छ, धेरैले सहयोग गर्छु भन्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि फेरि पनि सहयोग गर्नुहुन्छ भने मलाई ब्याङ्कमा म जान सक्दिनँ, मेरो श्रीमतीको नाममा पठाइदिनु होला। मलाई कन्ट्याक्ट गरिदिनु होला।
श्रीमतीको नाम
सुरुमा 9813650149 मा कन्ट्याक्ट गर्नु। अनि श्रीमती नेपालीमा भनिदिन्छु है, कोहीले इङ्ग्लिस नबुझ्ला।
हुनसक्छ।
9813650149मा डायल गर्नु होला। अनि मेरो श्रीमतीको नाम मनु छ, तर नागरिकतामा चाहिँ मनमाया छ। मन पनि MAN, Manmaya लामा हुन्थ्यो, तर MANA मना जस्तो सुनिन्छ।
मना MANA MAYALAMA IMA गरिदिनुहोस्। चाहे हजुरलाई जस्तो सजिलो लाग्छ त्यसरी नै पठाइदिनुहोस्। म त जान सक्दिनँ र हजुरहरूले गर्नुभएको सहयोगलाई अवश्य पनि खेर फाल्ने छैन। आफ्नै स्वास्थ्य राम्रो बनाउने छु। यदि खर्च गर्दा गर्दा पनि स्वास्थ्य राम्रो भएन भने हजुरहरूले पठाउनु भएको सहयोगले केही न केही कलाकारिता क्षेत्रमा केही गर्नेछु र हजुरहरू सामु एउटा नमुना भएर निस्किनेछु भन्न चाहन्छु। धेरैभन्दा धेरै सहयोग गरिदिनुहोस्। हुन्छ,
ओके, यता मनुजी चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि त्यस्तै हो, के भन्नु, अहिलेसम्म सहयोग गरिदिनु भएको सम्पूर्ण मेरो दाजुभाइ आमा बुवा जति नै हुनुहुन्छ उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीलाई फोन गरेर सहयोग गरिदिन्छु गर्छु भन्ने धेरैजना हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि सहयोग गर्नु सक्नुहुन्न भने हामी दुईजनालाई हाम्रो दुईजनाको जोडी मन पराइदिनु होला, माया गरिदिनु होला। र हजुरले सहयोग गर्नु सक्नुहुन्न भने हाम्रो भिडियो 3 करोड नेपालीको सामु सेयर गरेर सहयोगको हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ बहिनीले चाहिँ?
म चाहिँ यो भन्न चाहन्छु, सहयोगी सबै हातहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। नपुगेको ठाउँमा पनि यो भिडियो सेयर गरेर पठाइदिन अनुरोध गर्दछु।
Thank you so much तपाईँहरूलाई।
Thank you so much. हामीलाई भन्दा पनि तपाईँहरूलाई thank you so much.
Thank you so much.
मैले भन्दा नि हजुर यति कष्ट गरेर आइदिनु भयो, मेरो बारेमा जानकारी लिइदिनु भयो, मलाई भन्दा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि कति पचाउनु पर्यो त अब? अनि भन्नु त, अनि के गर्ने हो नि अरू? दाइ कहिले आउने? बेलुका?